सो भाइ तिमीलाई के लाग्छ? खोइ कोही पनि छैन चौरीमा। हामी 1 2 3 4 5 जना भयौँ, बिनिसले गरेर 1 2 3 6 जना भयो। फेरि अर्को आयो म बोल्छु भन्दै, लु भन के अरे?
भाइ
अब यहाँ हो, ल अब यी आज माघे सङ्क्रान्ति।
आज यो होइन।
सबैजना लड्की लिएर गएँ।
ए वाह।
सो हेलो अनि नमस्ते अनि welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। आज 1 गते माघे सङ्क्रान्तिको दिन।
तेरे राणा फ्यामिलीबाट गरेको कस्तो फोन आयो भन।
ल बुवा बिच्किनु भयो।
बोल्दैछ भन्छु।
सो आज चाहिँ माघे सङ्क्रान्ति 1 गतेको दिन। सो मैले बिहानै मकर नुहाइसकेर सो देख्न सक्नुहुन्छ यहाँ तरुल, हाम्रो 1 गतेको दिन एकदम अर्ग्यानिक तरुल यहाँ छ है। सो देख्न सक्नुहुन्छ। सो भित्रपट्टि चाहिँ हाम्रो भुजा बनाउने कार्यक्रम हुँदैछ र यहाँ बिहान बिहानै बुवाले चाहिँ यो के बनाउनु भएको बुवा?
सबै कुरा काटिदिएको छ मरिगयो।
यो
यो फ्याउरी
फ्याउरी बनाउँदै हुनुहुन्छ है। यो पछि हामीलाई के गर्न काम लाग्छ अरे यो उयो गरेर धान रोप्ने बेलामा एकदम काम लाग्छ।
धान रोप्ने बेला,
र बुवा आज 1 गते माघे सङ्क्रान्तिको दिन मगरहरूको एकदम महान चाड, केही भन्न चाहनुहुन्छ?
त्यो मगरहरूलाई फ्याउरी चाहिन्छ नि त धान रोप्ने बेला, अनि त्यो बनाइराखेको
ए सो
82 सालको माघे सङ्क्रान्तिको दिन
ए त्यो बनाउनु पर्छ?
मगरको बुद्धि 12 बजे राति आउँछ।
ल
बनाइराख्नुपर्छ।
मगरको बुद्धि भदौको बेल अनि खान्छ कोदोको तेल।
अनि यो सुँगुरको खोर सफा गर्नु पनि चाहिन्छ, मगरले सुँगुर नपारी हुँदैन।
ल सुँगुरको खोर सफा गर्न नि चाहियो। ल जा त,
खोइ लाठीको ट्र्याक्टर चाहिँ लिएन पो
ट्र्याक्टरै लाठीको ट्र्याक्टरै छैन त्यहाँ। यतापट्टि चाहिँ हुनुहुन्छ हाम्रो लिम्बुनी बोजू है। सो कस्तो लागिरहेछ तपाईँलाई?
तेरो बाउ।
बाउ यहाँ हुनुहुन्छ, ऊ यहाँ फ्याउरी बनाउँदै हुनुहुन्छ। अनि फ्याउरी हो।
फ्याउरी चाहिँ दुलाई तातो न झारो।
अनि लु यसो माघे सङ्क्रान्तिको लागि दुई चार शब्द भन्दैन नि त।
अयो
अनि ल नाच्न भन्दैन।
सङ्क्रान्ति अरे मगर सङ्घको सबैजनाको ल धेरै धेरै धन्यवाद।
हजुर, Happy birthday.
अब त यस्तै हो, चैना पुल्टिन ठरा रक्सी खाएको झन्डै गुल्टिन
खतम भइगयो नि त हौ अहिले।
सकिगयो नि।
ल है त, हाम्रो सम्पूर्ण राणा फ्यामिली तथा पहाडदेखि लिएर तराईमा बस्नुहुने सम्पूर्णलाई चाहिँ हामीले सम्झेका छौँ है। है त,
सम्झिन त, तर मलाई यहाँ मेरो लाठीको ट्र्याक्टर भेट्दैन।
यहाँ देख्न सक्नुहुन्छ कति राम्रो फुल छ यहाँ, गुलाबको फुल मेरी प्यारीलाई है त।
गुलाबको फुल भन्
सो
भाइले चाना राख्छ।
अब भित्र जाउँ है त, कस्तो छ भित्र चाहिँ, कस्तो हुँदैछ भित्रको कार्यक्रम है। सो देख्न सक्नुहुन्छ हाम्रो चाहिँ माघे सङ्क्रान्तिमा यो सिङ्गडा जस्तो,
ल भ्लग बनाउँदै हुनु, के छ खबर?
सिङ्गडा जस्तो यो बनाउँदै हुनुहुन्छ है।
ल same to you, same to you.
ल है यहाँ, ल यता हाम्रो माताले पनि फोन गर्नुभएको छ है।
हजुर। वाह,
नचढाइकन खायो तपाईँको भान्जाले पनि। लड्डु है देख्न सक्नुहुन्छ।
भाइ उयो ल्याउँदा थाहा कसले भुजा उडी उडी आइछ, उडी उडी आइछ।
सो हाम्रो चाहिँ यहाँ भटाभट लड्डु बनाउने कार्यक्रम हुँदैछ है, देख्न सक्नुहुन्छ।
तिमीलाई यहाँ गर्दै भयो नि यहाँ। भुजा डल्ला भएन।
अनि भुजाको डल्ला
ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई हेर्नु होला हामीलाई यहाँ।
अनि यहाँ देख्न सक्नुहुन्छ।
फ्याँक्यो होला नि त मैले, त्यस्तो छ त मेरो त।
खै हेरौँ ल है त, यहाँ
हामीले यसरी दिन्छौँ है माघे सङ्क्रान्तिमा, यसरी पाउला
बाउलाई माघे सङ्क्रान्ति के चटपटे हो क्या त?
होइन, भुजाको डल्ला
यस्तो नमस्ते जय होस् भन्नु न।
हुन्छ नि।
आमामामा बिहान बिहानै यो चाहिँ आलुको तरकारी है।
कहाँ? यहाँ एक दुई दिन बसेर।
ल है त है, हुँदैछ हाम्रो यहाँ रेडी। चाहिँ यहाँ रोटी बनाउनु पनि ती तिनजना हुनुहुन्छ। ल एकदम खतरा रोटी,
खै एकचोटि गरौँ म पनि।
खतरा रोटी है यो चाहिँ, एकदम राम्रो, साह्रै राम्रो।
तपाईँ यहाँ बस्नु
ल एकसट हेरौँ हामी पनि फेरि हातले स्वाइँ स्वाइँ बोल्नु न।
हात त यहाँ पार्नु न भाउजू, खै त
ल ल रोटी बन्यो एकदम राम्रो।
त्यसले हाल्नु त एकचोटि।
वाह कस्तो राम्रो रोटी।
उमाको मम्मीहरूले अब नपोले पनि पुरा हल्लाको हल्ला यस्तो गर्छ तर यो उयो भइरहेको छ कि फुटिरहेको छ हौ।
रोटी
चिनी धेर भयो क्या?
चिनी धेरै भने चुड्किन्छ,
हजुर
यो कस्तो खालको रोटी?
धेरै भने सोडा धेरै भने चुड्किन्छ।
फोटो सबै यो बासी भएर आउँछ नि
रोटी हेर्नुहोस् है
ए नि ल
कति राम्रो छ रोटी।
भोदेखि मिलाउनु हुन्छ हौ।
मेरो माइली भान्जीले बनाएको रोटी।
त बेजेत नलेखा है।
यस्तो राम्रो रोटी, त्यो त भाइरल रोटी हो यो त हाम्रोमा त। अब डाडुले हातले नभएर अब डाडुले है रोटी।
पछि छोरीको बिहे गर्दा रोटी गर्दा बनाएर उयो ल्याउनुपर्छ, के भन्छ
एकछिन एकछिन ती राखिराख न, नचलाउनु एकछिन तेल तात्नु।
तपाईँहरूलाई आएन क्या रोटी बनाउन?
अदरवाला। आएन आएन,
ठेल्न लिएर आएको
बलेको छ
बलेको छ अहिले त मजाले
होइन, एकतिर मात्रै बलेछ नि त।
एकदम बलेको
ल
झुरुम झुरुम
होइन हौ,
नसिकाउनु न मलाई,
ल
ल झुरुम झुरुम
सबैतिर
रोटी
स्वाट सर ल अब चाहिँ भयो। ल एकछिन भाउजू नचलाउनु न, तातेको छैन। एकछिन एकछिन एकछिन
हेर।
ल मिलाइहाल न।
एकछिन त भयो, तातिन्छ नि उयसमै।
मुनि टाँसेको छ खै के हो पनि।
तेल कम भयो क्या
होइन
ए तेल कम भएको अझै रोटी बनाउने मान्छे होइन हेर।
नतातेको हो कि तेल?
दाउरा भएन।
दाउरा अहिले त मैले मजाले हालेको, कहाँ तेल यस्तो त नहुनु पर्ने त नि।
रोटी भएन, दाउरा त भयो।
यस्तो मुनि नटाँसिनु पर्ने त मुनि टाँसिन्छ त्यो
यो रातभरि राखेर यस्तो भएको होला हौ
ए
होइन झन् ढाडिन्छ आँखा लाग्छ।
मिमी दिया
होइन।
भयो अहिले भयो, लु भयो, यतिको त हुनुपर्छ ल।
होइन, यो आगो यो अझै उयो भएको छैन क्या, आगो भएको छैन क्या।
रोटी।
फिट फिट अझै फिट
अझै फिट्नुपर्छ क्या, यो ढाडियो नि त। तातो पानी हाल्नुपर्छ हौ अलिकति।
पल्टाउ त, उता रातो भइसक्यो उतापट्टि पल्टाउ पल्टाउ।
भयो। अब न
उमाको मम्मीले कति पातलो चलाउँछ, कति पातलो हुन्छ।
त्यही त मैले त
भनिदिनु त मम्मी,
यो मुनि चाहिँ किन टाँसेको भनेको क्या?
मम्मी अलिकति तातो पानी ल्याइदिनु साँच्चै मम्मी, अलिकति मम्मी तातो पानी ल्याइदिनु त अलिकति।
अहिले चाहिँ राम्रो भएछ, अहिले चाहिँ रोटी यस्तो भएछ है ल।
डाब्रियो एकछिन आगो मजाले बलोस्।
तर रोटी जस्तो भयो भने तपाईँहरूको चाहिँ बिल्लै हो।
आगो नबलेर हौ, जसले जेसुकै भए पनि आगो नबलेर क्या।
आगो बलेको छैन क्या, यो तेल तातिएको छैन नि त हाम्रो,
यहाँ मुनिबाट टाँसिन्छ,
बरु
पुरा कालो आउनुपर्छ तेल। अनि एकछिन नहालौँ भाउजू, नहालौँ
ल एकछिन भरेर एकछिन नहाल नि त, त्यसो गर
ल ल ल ल ल
नहालौँ ल।
टाँसिन्छ।
ल बरु निर्मला माइजूले राम्रो बनाउँछ,
म चेक गर्छु तेल यहाँ ल्याउ त।
आमा म निर्मला माइजू जस्तो हामी कहाँ बनाउँछौँ, दामी भाउजूले त।
स्याट स्याट।
आमा भाउजूलाई त धेरै मिस गरेको छौँ निर्मला भाउजूले बनाएको रोटी त।
यो पनि दामी नै होला। अब चाहिँ धेरै ट्राई पछि अब चाहिँ यहाँ पर्फेक्ट सेपमा आउँछ जस्तो लागेको छ है मलाई। यता हेरेर भनिदिनु त मम्मी, एकदम पर्फेक्ट सेपमा आउँदैछ।
के गर्ने यस्तै हो अब, के गर्नु, रोटी पोल्नु जानिँदैन।
ड्याडी के भन्न चाहनुहुन्छ?
ए माघे सङ्क्रान्तिमा रोटी तरुल स्विट पोट्याटो
सिक्दैछु
सिट बढाएर हो।
विथ भुजाको डल्ला
ल हेरौँ है त कस्तो बन्दो रहेछ त्यो।
आलुको अचार
ल बनाउनु त, अनि म एउटा चाखिहाल्छु।
आलु फ्राई
ल अब चाहिँ पर्फेक्ट हुन्छ कि
दुईवटा दुईवटा भन्छ, यस्तो यस्तो गर्नुहुन्छ नि भाउजू, चुट्टिन्छ। उ त्यसले गर्नु न, अहिले अनुहारमा लाग्छ फेरि भ्याट्ट भएर घोलै नै उयो हुन्छ क्या, यो घोल्नु पनि पऱ्यो नि त, तेल पनि तातेको।
होइन क्या, तेल तातेको छैन, मैले भन्दाखेरि पत्याउनु हुँदैन।
अनि अघि भर्खर बसाएको अहिले गरी गर्दा पनि कहीँ हुन्छ।
त्यही त होइन।
हालिदिउँ त।
ल हाल्नु त हेरौँ झ्याप्प।
ठुलो पसाउ लुडो भयो नि त ल, भएन क्या त्यो, धेरै लुडो पस्यो।
यो चाहिँ कस्तो खालको रोटी फेरि चुट्यो भने।
एकछिन हुने रहेछ,
बल्ल रोटीको बास्ना आयो, तेलै नतातेको के
तेल नतातेको हो क्या,
ल रोटी
यो डाडुले नै हुने रहेछ।
होइन
अब चाहिँ रोटी
यहाँबाट लिएन, क्लोज क्लोज भयो।
ल गुड। ल ठिक छ। हेट तेरिका, मोबाइल देख्ने बित्तिकै भागिहाल्छ है क्या हो।
अहिले अर्को गर त्यसलाई नगर, यसलाई नले
यो तेल तातेको छैन नि त भाइ।
होइन यो त हाल्नै पर्छ, यो त कहाँ यस्तो नगर्ने, यो त मिस्टेक त देखाइहाल्ने हो त नि। यस्तो त राम्रो हुन्छ त रोटी देखाउने बित्तिकै मिस्टेक।
होइन, उता यो नहाल्नु,
ल यो पनि ठिक छ त, सेप आइसक्यो त। यो त कत्रा भने अघि गएर यस्तो राम्रो राम्रो बनिरहेछ होइन।
पानै पाना
मोबाइल देखेको कि रोटी त तोर्सेर भएको छ क्या हो।
बाबा निकाल्नु निकाल्नु, पाएको पाएको।
त्यो दुईवटा पार्नु हुन्छ सिधा हो।
ल ल पाना ल
पाना पो भयो
डाडुले हुनुहुन्छ, डाडुले हाल्नु क्या भाउजू।
सेकेन्ड ट्राई गर्नु त लु।
तान्नु दाजु त झ्यास किन हाल्नु भयो त?
ल
के भयो कि कुच्चो क्या यो पनि?
इस मोबाइल
भयो
यहाँ छेउमा भएर उयो भयो क्या।
देखिने बित्तिकै आत्तिहाल्नु हुँदो रहेछ क्या मम्मी।
रोटी त्यो बिग्रिरहेको छ यस्तो मोबाइलले
हुन्छ हौ, हुन्छ। यो फुटिरहेको छ क्या
फुटेको छ क्या त्यो भाउजू। त्यो डाडुले हाल्नु न ट्याङ्की ट्याङ्क
ल ठिक छ ठिक छ, भयो भयो, गुड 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 गुड, एकदम दामी है।
डाडुले
ल दामी छ दामी,
होइन, आगो बलेको छैन, अझै आगो बलेको छैन क्या अझै।
रोटी सकिन आँटिसकिसक्यो।
ठिक छ ठिक छ, एकदम दामी छ।
यो नराम्रो छ।
राम्रो हो। यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ बोजू, कैसा हालखबर? रोटी खानुहुन्छ?
राम्रै छ, म खान्न।
म्याच उठ्यो किन खानु नि तपाईँ?
अह नगरे म त खान्न।
यो कहाँबाट झार ल्याउनु भएको यस्तो?
यो जापानबाट
जापानबाट नातिनीले पठाइदिएको है क्या? ल बधाई छ।
बलियो टिङ्नु बाघालाई, लुते ल्याङ्ग्रा मागालाई। त्यस्तै हो। ल ठिक छ।
गरेको ठ्याक्कै 11 बजे अघि भनेको भए खाना पाकिसक्थ्यो लु भाइ, सुकुनी त त्यसलाई चाहिँ अब अरू दिदी बहिनी आएनौ के गर्नु नानी, तिमीहरूलाई सम्झेर क्वाक् क्वाक् सेलरोटी हो के गर्नु आएन।
खाना भनेकै भात पकाइदिन्थ्यौँ त यतिखेर अघि खाएर गयो।
सो अब चाहिँ हाम्रो यहाँ रोटी देख्न सक्नुहुन्छ तपाईँहरूले। सो हजुर
अलिक सोटिनी चाहिँ गर्नु पर्थ्यो क्या।
सुटेनलाई के भन्छ अरे युनिक इङ्ग्लिसमा?
Sweet potato.
हो सबैलाई थाहा छ क्या यो कार्टुनमा आएर।
के अरे
यस यस यस।
Sweet potato.
So अब यहाँ सबैजना मिलेर खाऊँ भनेको, अब बुवाको खै गोरु अरे, अनि अब यस्तै छ, त्यही भएर ड्याडीको अनुहार अलिक स्याड स्याड देख्न सक्नुहुन्छ तपाईँहरू।
बुवाले है खानुभयो तातो तातो
सो मलाई चाहिँ त्यति यस्तो कुराहरू डक्टरले अलिक नखानु भनेको छ है, मलाई चाहिँ यस्तो अलिक कम कमै खानु भन्नुभएको छ डक्टरले। यस्तो हरियो परियोहरू
आलु राई
यस्तो अब अलिक अनहेल्दी फुडहरू हुन्छ नि त यो, यस्तो अलिक कमै खानु भनेको छ। अलिक माछा मासु चाहिँ अलिक बेसी, अनि चाउमिन मोमो चाहिँ बेसी खानु भनेको छ है। सो यो हाम्रो माइली भान्जीले बनाएको भने यस्तै हो है।
यस्तो छैन ल।
ल खाइदिनु त लियम, टिका नलाइकन हो लियम,
टिका दसैँमा
त्यही राम्रो
टिका लगाएर खान्छन् नि आज त होइन। ठिक छ, यस्तै हो होइन। अब ए अँ नि साँच्ची त
हाम्रो जुत्तो छ नि त,
हो त, त्यही भएर
त्यही भएर टिका नलाएको।
ठिक छ ठिक छ ठिक छ। रिसाउनुहुन्छ होला सङ्क्रान्तिको दिन पनि एउटा
तरकारी
आलु त मलाई मन पर्दैन।
एउटा खाइदिनु है। यस्तै भयो 2022 सालको। नुन हाल्नुभयो क्या?
त्यसलाई नुन हालेर उसिन्नुपर्छ।
मिठो हुन्छ नि।
हाम्रोतिर तरुल त्यस्तो हुन्छ।
कुन कलर हो भन्नु त तपाईँलाई अहिले 1000 रुपियाँ दिइहाल्छु।
पर्पल कुचुम कुचुम
ए 1000 इङ्ग्लिसमा भनेको पर्पलको स्पेलिङ मिलाउनु ल, तपाईँलाई 1000 रुपियाँ अहिले।
पर्पल अहिले खाँदैछु।
खाइसकेर भन्नु न। What is your name भन्दा my name is Kwa Kwa.
तरकारी छ तरकारी।
ल ठिक छ। सो अलराइट गाइस, अब भने चाहिँ हामी यहाँ दोकान जानुतर्फ लाग्छौँ है। स्कुटी यहाँ छ। अनि ओ स्याल, स्याल चाहिँ बिरामी छ गाइस है। यो स्याललाई के भएको छ I don't know. So माघे सङ्क्रान्तिको तरुल खाइसकेपछि अब दोकानतर्फ लाग्नुपर्छ है, आफ्नो व्यापार बिजनेस पनि हेर्नु पर्यो। ल लाग्यो है टोली हो भन्न, अब सब घोप्टो पर्नु भएको छ, सब घोप्टो पर्नु भएको छ। हजुर अब चाहिँ लाग्यो है गाइस। हजुर
6 बजीतिर आउने त 5 बजे दोकान बन्द गरेर।
सर कहिले भोलि आउँदैन?
5 बजे दोकान बन्द गरेर आइज नि त।
No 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 no. ल राम्रोसँग जानु होला। लाग्यो अब हामी दोकानतर्फ। ओइ स्याल सो लाग्यो है पसलतिर गाइजहरू। हामी अब यताबाट पसल लाग्दैछौँ है। टक्क सब आफ्नो व्यापार बिजनेस पनि हेर्नै पर्यो, धान्नै पर्यो है त। एकदम राम्रो बाटो छ यतातिर, खाडा धान्दै देख्न सक्नुहुन्छ एकदम दामी छ गाडीहरू, दामी छ यार। आउँदो रहेछ। हेलो है त, अब पसलमा गएर। सो फाइनल्ली दोकान आइसकिसक्यौँ हामी है। फाइनल्ली हामी चाहिँ दोकान आइसक्यौँ भन्नु, दोकान आइसक्यौँ। अनि सरसफाइ कार्यक्रम पनि भइसकिसक्यो। सो दोकान आएर यहाँ भगवान्मा अगरबत्ती पनि बालिसक्यौँ है। अनि हामी यहाँ दोकान आइसक्यौँ। अनि तपाईँहरूलाई केही स्पोर्टको सामग्री तथा जर्सी, ट्र्याकहरू, रेट्रो किटहरू चाहिन्छ भने अभाइलेबल छ हाम्रोमा है, S3 Rana स्टोरमा सो अभाइलेबल छ। अब माछामा बल्छी थापे जस्तै अब कस्टमर एक गते आउनुहुन्छ कि आउनुहुन्न, वेट गर्ने बस्ने है त, के गर्ने अब। दोकानमा बस्दा बस्दा अल्छी लागिसक्यो। अनि आज 1 गते है, बल्ल बल्ल एउटा क्रिकेट बल बेचेँ। अनि अपरचोटि है आज 1 गते भलिबल फाइनल हाम्रो यहाँ सलकपुरको बहिनीहरू हाम्रो एकराज गुरुले चाहिँ टिम लिएर जानुभएको थियो। सो एक्कासी फाइनल भनेर झट्टै याद आयो अनि यस्तो खोलेर हेरेको है। सो यहाँ देख्न सक्नुहुन्छ, यहाँ पोइन्टले त डाँडा नागिसकेको रहेछ है।
4 अङ्कको फराकिलो अग्रता।
सलकपुरको 22 र 18 होइन, एकदम पोइन्ट त निकै माथि पो गइसकेको छ।
आरुषा अझै पनि पछाडि नै छिन्।
हाम्रो गुरु चाहिँ यहाँ हुनुहुन्छ है भाइ the way, गुरुलाई एकदम प्रेसर छ, यहीँबाट देख्न सकिन्छ है। सो हेरौँ अब थोरै बाँकी छ।
पूजा विष्टको यो सर्भिस, फेरि पनि यो कन्फ्युजन, किन छाड्न पुगे आरुषा पनि।
ल सर्भिस दामी लगाइदिएको छन् ल है, ल ल।
आरुषा त्यसै गरी रक्षा दुवैजना।
सो हजुरहरूलाई यो एकदम सिम्पल टिम लाग्ला, तर हामीलाई मात्रै थाहा छ कि गुरुले कति सङ्घर्ष गर्नुभएको छ यो टिमको लागि र यो स्टेजसम्मको यो बहिनीहरू कसरी पुग्यो भनेर। सो यसमा एकदम धेरै लामो इयरको ट्रेनिङदेखि लिएर एकदम गुरुको 100% यहाँ यसमा लगनशीलतादेखि लिएर अनबिलिभेबल सेक्रिफाइस हो क्या। यतिको टिम चाहिँ नि यो एकदम खतरा हो क्या, एकदम मुस्किलले बनेको टिम हो क्या यो चाहिँ। सो अब यहाँ लास्ट सेट है, च्याम्पियन बन्न के च्याम्पियन हुनु सक्छ ल
अपुरो हुने सम्भावना देउरालीको लागि अधिकतम र क्रस गराउनु पर्ने थियो आशिकाले, असमर्थ छिन् आशिका।
ल है त। फाइनल्ली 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 बहिनीहरू चाहिँ च्याम्पियन है त ल।
18को विरुद्धमा 25 अङ्कसहित 3-1 को सेटमा गत सालको च्याम्पियनलाई पराजित गर्दै।
सो फाइनल्ली च्याम्पियन भएको छ है, देख्न सक्नुहुन्छ है। सो कङ्ग्रेचुलेसन टु एभ्री one है, स्पेसल्ली मनिका बुनु, एकराज गुरु अनि त्यहाँदेखि अल इन्टायर अल टिमलाई। सो च्याम्पियन हामी पनि हेर्दैछौँ है। अनि आज एक गते सबैजना कहाँ जानुभयो यार? दोकान बस्दा निद्रा लाग्न आँटिसक्यो त हौ, कोही आउनुहुन्न त यार। देख्न सक्नुहुन्छ है फिल्ड आएको नेपाल भाइ गुड मर्निङ। नेपाल भाइको भर्खर गुड मर्निङ हुँदैछ। यहाँ एउटा बुढ चाहिँ क्रिकेट फुटबल खेल्न आयो, क्रिकेट खेल्दैछ। सो यतापट्टि हामी फुटबल टोली चाहिँ यति छौँ। सो रोमन यता छ, चौरीभरि गोबरै गोबर छ है। पर सुँगुर पनि डल्दैछ डुल्दैछ। अनि फुटबल ग्राउन्डमा क्रिकेट पनि हुँदैछ। अनि देख्न सक्नुहुन्छ। अनि एकदम गाह्रो छ यो सलकपुरको स्थिति, सलकपुर फुटबलको लागि नि। दोकान बन्द गरी गरी आएको खेल्नलाई। हेर्नु न चौरीमा कोही पनि छैन। अनि अब यहाँ क्रिकेट हान्दैछ फेरि हान्न चाहिँ। सन्तोष खरेलले यसरी कुद्छ है, फुटबलको लागि चाहिँ कुद्दैन फेरि। सो भाइ तिमीलाई के लाग्छ? खोइ कोही पनि छैन चौरीमा। हामी 1 2 3 4 5 जना भयौँ, बिनिसले गरेर 1 2 3 6 जना भयो। फेरि अर्को आयो म बोल्छु भन्दै, लु भन के अरे?
अब है
अब यहाँ हो ल अब यी आज माघे सङ्क्रान्ति
आज माघे सङ्क्रान्ति यो होइन, आज ए
सबैजना लड्की लिएर गएँ, केटी लिएर।
उयो कसैले होइन, अब यो होइन, अब जान्छ
कोही छैन होइन के बोल्छ हौ?
यो
खेलाडीको जुत्ताको हालत यस्तो छ, बिजोग माथि माथि हेर्दैछ है। अब के गर्ने अब सलकपुरको भविष्य अब यो पनि पानीमा गयो कि अब।
पाइहाल्छ यो
यता दुईवटा लाउरे छन् है। यस्तै छ सलकपुर फुटबलको हालत होइन। सो त्यही भएर अब केही भन्न सकिनँ, अब घर जान्छु, बेलैमा घर जान्छु, खाना खान्छु, आरामले बस्छु। सो आजको भ्लग यस्तै नै रह्यो केटा हो, यस्तै नै रह्यो है।
ए दाइ हो।
सो हजुरहरूलाई मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला।
ऊ आयो त एकजना फेरि।
त्यो उयो पर एकजना आउँदैछ, औँसी पूर्णिमा आउँछ एकजना। सो यस्तै रहेछ हाम्रो सलकपुर फुटबल। अनि सो यति भन्दै सबैजनालाई आजको भ्लग यहीँ एन्ड गरेँ।
कहिले गोल लाग्न सकेन।
हाम्रो रोटी कस्तो लाग्यो होला बाई the way है। सो यति भन्दै आजको लागि हस्त नमस्ते, धन्यवाद। फलो गर्नु होला अनि सब्सक्राइब गर्नु होला है त। ल thank you so much.